रवि लामिछाने पत्नी निकिताका एक दर्जन यस्ता प्रश्न।
देश कसले बनाउँछ भनेर प्रतीक्षा गर्दा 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 धेरै मानिसहरूले आफ्नो जीवन गुमाइसकेका छन् र अझै त्यही प्रतीक्षामा, त्यही कसैको आशामा अथवा त्यस्तो कोही मानिस, त्यस्तो कोही राजनीतिक पार्टी अथवा त्यस्तो कोही राजनीतिक दलका नेता अथवा कुनै समाज।
कारागारमा रहेका आफ्ना पति पूर्व उपप्रधानमन्त्री तथा पूर्व गृहमन्त्री अनि रासोपाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले सरकारसँग एक दर्जन प्रश्न गर्दै राज्यप्रति गुनासो गरेकी छिन्। 2079 सालको असार 7 गते स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष पूरा भएको उपलक्ष्यमा जारी गरिएको विज्ञप्तिमा निकिताले एउटा प्रश्नबाट सुरु गर्छु भन्दै प्रश्न गरेकी छिन्, यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रविहरूलाई घरमा टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भनेर प्रश्न गर्दै अनि दोस्रो प्रश्न सोध्नुभन्दा अगाडि उनले भूमिका लेखेकी छिन्, आज असार 7 गते सिंगो देशलाई साक्षी राखेर मेरो श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन। तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले काल कोठरीमा थुनेको छ। जबरजस्ती कहीँ ठगी, कहीँ सहकारी ठगी, कहीँ संगठित अपराध रे अनि सम्पत्ति शुद्धिकरण रे। त्यसपछि उनको दोस्रो नम्बरको प्रश्न छ, हाम्रो भेट नहुँदै मैले आफ्नो व्यवसाय गरी कमाएको सम्पत्तिलाई समेत कसुर गरी कमाएको भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी चल्न सक्छ भनेर प्रश्न गरेकी छिन्। त्यस्तै उनको तेस्रो प्रश्न छ, रवि लामिछाने कुनै पनि सहकारीको सदस्य, शेयरधनी, बचतकर्ता, कर्मचारी भएको एउटा प्रमाण छ भने आउनुहोस् म कहाँ, देखाउनुहोस् मलाई प्रमाण। श्रीमान कारागारमा भए पनि म यही छु, कसको कति पैसा खायो मेरो लोग्नेले भन्दै प्रश्न गरेकी छिन् भने उनको चौथो नम्बरको प्रश्न छ, आर्थिक विषयको मुद्दामा करोड करोड धरोटी लिइसकेपछि पनि मान्छेको हाड, छाला, पसिना, रगत लिने भन्दै प्रश्न गरेकी छिन्। त्यसपछि उनले यही हो अनुसन्धान भनेर पाँचौं प्रश्न गरेकी छिन् भने छैटौं प्रश्न के यही हो न्याय भन्ने छ। अनि सातौं प्रश्न यही हो सरकार भनेर प्रश्न गरेकी छिन् भने आठौं नम्बरको प्रश्न यही हो अदालत भनेर गरेकी छिन्। अनि 9 नम्बरमा यही हो बुद्धिजीवी समाज, 10 नम्बरमा यही हो मानवाधिकार, अनि 11औं प्रश्न छ, यो देश 3 वर्ष राजनीति गरेको मेरो लोग्नेले लुटेको हो भनेर प्रश्न गरेकी छिन्। अनि 12औं नम्बरको प्रश्न छ, देशकै सबभन्दा ठुलो अपराधी जस्तो एउटा मान्छेलाई कति मुद्दा लगाएको, कति दुःख दिएको, कति अपमानित गरेको भन्ने। यसरी एक दर्जन प्रश्न सोधेपछि भावुक हुँदै उनले रवि लामिछानेले यो सबै अन्याय कसरी पो सहेका होलान् भनेर चिन्ता व्यक्त गर्दै लेख्छिन्, कसरी सहेको होला उसले? पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा म दुःख पीडाको पहाडले थिचिएको छु। म घर सम्हाल्छु, तिमी देश सम्हाल भनेर मैले हाँसी हाँसी सिंगो देशलाई साक्षी राखेर उसलाई टीका लगाएर पठाएकी हुँ। घरबाट निलो रङ बोकेर निस्केको मेरो श्रीमान किन घर फर्किएको छैन? म राजनीति जान्दिन, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदेऊ। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। 8-8वटा अदालतमा मुद्दा कसरी झेलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि ममाथि वज्रपात भएको छ। हो, जीवनमा दुःख आइलाग्छ, शास्ति खानुपर्छ, शत्रु लाग्छन्, तर भवितव्यका रूपमा, अस्थायी प्रकृतिमा हामीलाई यी सबै आइलागे प्रायोजित रूपमा, त्यो पनि राज्य प्रायोजित। राज्यले आफ्नो कुनै नागरिक विरुद्ध यो हदको दुश्मनी र यो हदको प्रतिशोध किन साध्छ भनेर उनले अर्को पनि प्रश्न गरेकी छिन्। अन्त्यमा उनी भन्छन्, पाप र धर्ममा विश्वास गर्नेहरूबाट यो हदको अत्याचार हुँदैन, धर्म नमान्दैमा पाप नलाग्ने पनि होइन। यो अन्यायको पराकाष्ठको हिसाब किताब ढिलो चाँडो यही धरतीमै हुन्छ। कोही नभए पनि मेरो भगवान छन्। आफ्नो श्रीमानमाथि भएको अन्यायको विरुद्ध हस्ताक्षर अभियानमा सहभागी हुन म छिट्टै चितवन आउँदैछु, किनकि चितवनले हामीलाई आफ्नो परिवार मानेको छ भनेर उनले लेखेकी छिन्। अनि त्यसअघि रवि लामिछानेले भैरहवा कारागारबाट 16 पेज लामो विज्ञप्ति जारी गरेका थिए, जसमा उनले आफू निर्दोष रहेको जिकिर गर्दै आफू विरुद्ध कसरी राजनीतिक प्रतिशोध साधियो र कानूनको दुरुपयोग कहाँ कहाँ गरिएको छ भन्ने कुरा 8 बुँदामा प्रस्तुत गरेका छन्। त्यस्तै उनले जेलबाट पठाएको पत्रमा भएका मुख्य कुराहरूमा प्रदेश सभा खारेज हुनुपर्छ, राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन, विद्वानहरूको सभा बनाउनुपर्छ। त्यस्तै नेताहरूको खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ भनेका छन् भने विश्वविद्यालयहरूबाट यिनको पार्टीको ब्यानर र होर्डिङ बोर्ड हटाउनुपर्छ। दलै पछिका भातृ संगठनहरूलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। राजनीति सफा गरेर र दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम ल्याएर युवा रोजगारी, लगानी र उद्यमशीलतामा फड्को मार्नुपर्छ भनेर उनले बताएका छन्। त्यस्तै उनले आफ्नो निर्दोषिता प्रमाणित गर्नको लागि दिएका 8 बुँदामा पहिलो बुँदामा उनले लेखेका छन्, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले सहकारीबाट गोर्खा मिडियामा पैसा आएको तर सो पैसा ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि नभएको भनिएको छ। तर रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा रवि लामिछानेको संलग्नता रहेको हकमा दायित्व पर्ने भए प्रचलित कानून बमोजिम कारबाही गर्नु भनेर सिफारिस गरेको उल्लेख गरेका छन्। सो सिफारिस अनुसार कम्पनी ऐनको प्रयोग हुनुपर्ने उनको जिकिर रहेको छ, तर सरकारले भने आकर्षित नै नहुने सहकारी ऐनको दफा प्रयोग गर्नु झुठा मुद्दा लगाउने राजनीतिक पूर्वाग्रह र प्रतिशोध हो भनेर उनले जिकिर गरेका छन्। त्यस्तै उनले दोस्रो बुँदामा 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15वटा संसदीय विशेष समिति बनेकोमा अरू कुनै पनि प्रतिवेदन कार्यान्वयन नभएको दावी गरेका छन्। अनि उनी आफू विरुद्धको सिफारिस चाहिँ इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गरिएको उनले स्मरण गरेका छन्। 2081 साल भदौ 31 गते सभामुखलाई पेश गरिएको प्रतिवेदन सोही दिन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पुगेको र त्यसपछि असोज 2 गतेको मन्त्री परिषदले संसदमा प्रस्तुत भएको सहकारी बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित मन्त्रालय पठाउने निर्णय गरिएको भनेका छन्। अनि सो 1200 पृष्ठको प्रतिवेदन अनुसार अरू कसैको विरुद्ध कारबाही नगरेर रवि लामिछाने आफू एक्लैको विरुद्ध मात्र कारबाही गरिनु पनि पूर्वाग्रहपूर्ण भएको उनको दाबी रहेको छ। त्यस्तै उनले तेस्रो बुँदामा प्रतिवेदन आएदेखि पहिले लेखिएको पटकथामा राज्यको षड्यन्त्रमय छायाङ्कन र अभिनय सुरु भएको दावी गरेका छन्। बिदामा बसेका जिल्ला न्यायाधीशलाई बोलाएर कार्तिक 2 गते शुक्रबार आफू विरुद्ध पक्राउ पुर्जी निकालिएको, त्यसमा पनि मुद्दा 35 दिनभित्र अदालतमा बुझाइसक्नुपर्ने भए पनि नबुझाइएको, त्यसपछि संगठित अपराधको अभियोग लगाएर 60 दिन थुन्ने प्रपञ्च गरेको र 60 दिन पनि सकिन लागेपछि 90 दिन थुन्न मिल्ने र सांसद पद पनि निलम्बन हुने गरेर सम्पत्ति शुद्धिकरणको अभियोग लगाएको उनले दावी गरेका छन्। एउटै आरोपमा देशका विभिन्न जिल्लामा अनुसन्धान गर्नुपर्दा त्यसको नेतृत्व प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लिने र एकै ठाउँमा मुद्दा चलाउने अभ्यास भएकोमा त्यसो नगरिनु पनि प्रतिशोधपूर्ण भएको उनले दावी गरेका छन्। त्यस्तै चौथो बुँदामा उनले एउटै कसुरमा पोखरा हिरासतमा रहेको मानिसलाई बयानको लागि भन्दै काठमाडौँ लगियो, फेरि दोस्रो दिन काठमाडौँबाटै चितवन लगियो। तनाव र थकानले रक्तचाप निकै बढेको थियो। चितवन पुग्नासाथ औषधि खाएर फेरि बयान सुरु गरे। दिनभरको बयान, अस्वस्थ र थाकेको शरीर। रातको झन्डै 11 बजिसकेको थियो। तत्कालीन एसपी गौतम मिश्रले भने तपाईलाई यहाँबाट पठाउनु भन्ने आदेश छ, जानुपर्ने भयो हजुर। एसपी मिश्रलाई त्यस्तो आदेश दिने व्यक्ति थिए त्यसबेलाका प्रहरी प्रमुख बसन्त बहादुर कुँवर। उनलाई पनि आदेश दिने थिए दाजु भाउजू देवर र बा। मैले मेरो स्वास्थ्य जाँच गर भने उठ्न सकेको पनि थिइनँ। एउटा मान्छे उठाएर पठाउन सक्दैनस् भने त्यति कामको लागि अर्को मान्छे पठाउँ भन्दै प्रहरी प्रमुखको धम्की अघि उनीहरूको पनि केही सिप चलेन। मध्यरातमा बल लगाएर मलाई गाडीमा हालियो भनेर उनले चौथो बुँदामा लेखेका छन्। यसअघि पनि भनेको छु, त्यसबेला मलाई जबरजस्ती उठाउन आउने प्रहरीले मादक पदार्थ सेवन गरेका थिए। उनलाई समाउन र जाँच गर्न भनिरहे तर कसले सुन्ने। मध्यरात हुन लाग्यो, मलाई लगिँदैछ भनेर परिवारलाई खबर गरिदियो भने सुनेनन्। कानुन व्यवसायलाई खबर गर भने मानेनन्। मध्यरातमा त्रिशुलीको बाटो परिवारलाई समेत खबर नगरी मलाई कहाँ पुर्याउन हिँडाएको थियो थाहा थिएन। त्यो दिन राज्यको नियत मलाई पोखरा पुर्याउने थियो वा गायबै गर्ने म यसै भन्न सक्दिनँ। मेरो प्रतिरोधपछि थोरै हल्लाखल्ला भयो। बिहान 3 बजे पोखरा पुग्दासम्म मानसिक रूपमा कति विक्षिप्त भए लेखाजोखा हुनै सक्दैन भनेर उनले चौथो बुँदामा लेखेका छन्। त्यस्तै पाँचौं बुँदामा कास्की प्रहरीको हिरासतमा रहँदा अनुसन्धानका लागि भन्दै काठमाडौँ, रूपन्देही र पर्सा लगिएको विषय पनि उठाएका छन्। छैटौं बुँदामा उनले सहकारीका सञ्चालक नै रहेका काङ्ग्रेस एमालेका नेतामाथि के भयो, के गरियो, घरमै बसेर फरार भनिएकी काङ्ग्रेस सांसद माया राईलाई खुलेआम संसद छिराएर हाजिर गर्न दिएर फर्काइयो, संसद छिरेपछि जनदबाब थेग्न नसकेर मात्रै उनलाई पक्राउ गरिएको हो। केही दिनमै अदालतले जम्मा 10 लाख धरौटीमा छोडिदियो। काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई सामान्य सोधपुछमै टारियो। एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जना अदालतमा हाजिर भएकै दिन सामान्य धरौटीमा छुटिन्। अझ अचम्म त सरकारी पक्ष उनीहरूको हकमा पुनरावेदन गर्न पनि गएन। मेरो हकमा के के गरियो छर्लङ्गै छ भनेर उनले लेखेका छन्। त्यस्तै सातौं बुँदामा उनले सहकारी ऐन अन्तर्गतको कसुरमा 90 दिनभित्र अदालतमा अभियोग गरिसक्नुपर्ने हदम्याद हुन्छ, तर आफू विरुद्धको मुद्दामा भने सो विषयलाई पूर्णत व्यवस्था गरिएको र कानुन अनुसार चल्दै नचल्नुपर्ने र चल्नै नहुने मुद्दा आफू विरुद्ध चलाइएको भनेर उनले दावी गरेका छन्। अनि आठौं नम्बरको बुँदामा उनले आफ्नो मौलिक हक उल्लङ्घन भएको दावी गरेका छन्। अदालत कसरी राजनीतिक प्रभावमा परेको छ भन्ने कुरालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसरी प्रश्न पारेका छन्।
व्यक्तिलाई भनेको होइन, सिद्धान्तको कुरा गरेको। अख्तियारमा को हुन्छ त भन्दाखेरि नेताले नियुक्ति गरेका मानिसहरू हुन्छ। अब सत्तामा एमाले छ भने मुख्य एमाले अनि सदस्य प्रतिपक्ष, अब काङ्ग्रेस होला अथवा माओवादी होला, भागबण्डाबाट नियुक्ति गर्छ त्यहाँ। अनि न्यायाधीश पनि नियुक्ति कसले गर्छ? नेताहरूले नै गर्छ र भागबण्डामा गर्छ। कालो कोट भर्खर लाउन थालेको हुँदैन। अहिलेको जिल्लाको न्यायाधीशको अगाडि कालो कोट लगाएर राम्रो बहस गर्न जानेको हुँदैन, एउटा पार्टी पक्रेर सर्वोच्चको न्यायाधीश भइदिन्छ, होइन? अनि त्यो न्यायाधीशले आफूलाई नियुक्त गर्ने मान्छेलाई कारवाही गर्छ होला त? त्यो अख्तियारले आफूलाई नियुक्त गर्ने मान्छेलाई कारवाही गर्छ होला त?
यसरी सम्पूर्ण राज्य नै खनिएर लागेको रवि लामिछानेले उन्मुक्ति पाउन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।